ल हेर त बाटो खतम बनाइछ त बा। त हाम्रै बाटो विनाश गर्ने नै यो उसले हो क्या, डोजर उसले नै हो।
सबै
फेरि अहिलेको यो मौसमले पनि फेरि त्यस्तै गरिन्छ।
हिजो हान्नाले कहाँ त्यो राजु घर अगाडि यस्तै थुप्रो
ए भर्खर निकाल्यो
निकालेर फालिदियो।
ठुलो आयो त्यो त मुनिबाट आयो, त मुनिबाट आएन कि त रेलै आयो।
यस्तो खाल्टो खाल्टो बाटो आएर रहेछ त। अनि
यस्तो डढरो पानी भनेको त कम हो कि।
यहाँबाट फर्किनुहुन्छ र?
होइन, हामी त्यो हाम्रो मेडिकलको अफिसमा पुगेर त्यही बाटोबाट माथि जान आउँछ माथिबाट।
ए हो, ए हजुरहरूको त्यो मेडिकलको त्यो यस्तो माथिको त्यस्तो डह्रो छ त है त्यो।
हल्का यस्तो त्यो यतापट्टि छेउकोमा अस्ति ठुलो पानी आयो नि, त्यो पानी गरो अहिले त्यो अलिकति उस गरेर यसो गर्नुलाई।
हजुर, ए हजुर।
दामी हो र।
त्यही त नि, गएर बाटो बनाउनु खोज्नु भने
ल अन्त दाइ ए बा
है।
यहाँ खेल्ने ग्राउन्ड गराएको थियो त अस्ति नै।
अलि ढुङ्गाहरू ल्याएर डोजरले ल्याएर त्यो बाँस बाँधेर।
यस्तो बिगरको।
तहस नहस बनाइन्छ त अनि यहाँ हेर। ल हेर्नुहोस्, यो मङ्गलघाट माथि माउन्टमा जाने बाटो बदङ्गा पनि भइरहेछ। ल हेर्नुहोस् त अल्ठुङ्गे जाने बाटोको पहिरोले ए बा यस्तो डेन्जर बनाएर रहेछ त। अनि।
खानेपानीको पाइप भाँचिरहेको छ। ल तहस नहस बनाइरहेको छ। ल नि त सबै बाटोहरू अवरुद्ध भइरहेछ, छेद विच्छेद बनाइरहेको छ, छेद विच्छेद। ल कस्तो कस्तो खोला यता जान भ्याएछ। यता नगएको भए अझै धेरै विनाशकारी गर्ने विनाश। ल यो खानेपानीको पाइप पनि फुटिरहेछ। ल रुखहरू पल्टिरहेका छन्। ल हेर्नुहोस् त यहाँ यो भीषण बाढीको असर, यस्तो बाढी आएको आउनलाई पनि। ल यहाँ डेन्जर रहेछ त। अनि
हामी पनि फर्किनु, मलाई फोन गरेर फेरि महारानीले पनि पहिरो झऱ्यो भन्दै थियो।
रुखले धेरै गरेछ है, नत्र त लाङ्गै जाने रहेछ नि।
यो रुखले धेरै रोक्यो नि, यस्तो रुख रहेछ ठ्याक्कै घरमा पुग्ने कि
ए
त्यो सानो त्यो टहरा त पुरै जाने रहेछ।
यो माथि टोयलेट जान्छ, त्यो ठुलो सटरै हानिदिन्छ अगाडि ठ्याक्कै सोझ छ।
टोइलेट रहेछ यो सिधै हुन्छ।
यदि छड्केका हो भने त्यो तल रोड छ नि त, त्यहाँ पनि।
हो।
मान्छे एउटा आएको अहिले।
चिप्लो।